दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा म यहाँलाई स्वागत गर्न चाहन्छु। म दिपेन्द्र राज पौडेल। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल। उहाँसँग म पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिले जुन रूप लिइरहेको छ, तोकिएको समयमा चुनाव हुन सक्छ कि सक्दैन, चुनाव पनि 3 चरणका चुनावहरू छन्, यो हुन सक्छ कि सक्दैन लगायत अन्य विषयमा, समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कस्तो हुनुहुन्छ अहिले?
ठिकै छ, राम्रै छ।
अहिलेको राजनीतिक हेर्दा तपाईँ आफै पनि राजनीतिक विश्लेषक, राजनीतिक शास्त्रको प्राध्यापक पनि हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ राजनीतिलाई सर?
अब यो नेपालको राजनीतिलाई खै विभिन्न किसिमले हेरिँदो रहेछ। यो कति बेला के हुन्छ, निश्चित समयमा काम हुन्छ कि हुँदैन, टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने कुरा नै अन्यल हुन्छ जहिले पनि। त्यसरी नै अहिले पनि हेरिरहेको छु।
आजभन्दा पहिला जस्तो थियो फेरि त्यस्तै।
त्यस्तै भनेको मतलब यस्तै गजाङगुजुङ भइरहने, नेताजीहरू बोली धेरै बोल्ने, निष्कर्षमा पुग्नलाई गाह्रो मान्ने, गाह्रो हुने, एउटै दलको नेताले निर्णय गरेर नहुने, सबैलाई मिलाएर लानुपर्ने, र उहाँहरूको चाहिँ जुन मुख्य कुरामा उहाँहरूको केन्द्रित हुनुपर्ने थियो, सम्पूर्ण प्रयास त्यसमा लाग्नुपर्ने थियो, त्यतातिर नलागेर अब अहिले अनेक कुरामा उहाँहरू लाग्नुभएको छ। त्यसले गर्दाखेरि मलाई यो यसै हुन्छ भन्न पनि सक्दिनँ।
किन यस्तो हुन्छ सर नेपालको राजनीतिमा? विदेशमा त सिस्टमले चल्छ, नेपालमा चाहिँ जति गरे पनि यो आजभन्दा 10 वर्ष अगाडि नि यस्तै थियो, 20 वर्ष अगाडि नि यस्तै थियो,
7 सालदेखि नै यस्तै छ।
यस्तै छ।
7 सालदेखि नै यस्तै छ। पञ्चायतको राजाको छत्र छायामा चलेको व्यवस्था, राजै सर्वे सर्वा भएको, सक्रिय भएको बेलामा पनि यस्तै अस्थिरता, राजतन्त्रको अस्थिरता त त्यति बेला मान्दैन थिए। पञ्चायत व्यवस्थामै सरकार बदल्ने, ल्याउने, लाने यस्तै, अनि फेरि त्यसको पनि निर्दिष्ट लक्ष्य देखिँदैन थियो। कहिले दलीय व्यवस्थामा जाने हो कि भन्ने पनि थियो, कहिले संशोधन गर्ने भनेर जनमत सङ्ग्रह गराएर संशोधन पनि गर्ने थियो, कहिले एकदम कट्टर निर्दलीयतामा जाने गाउँघरको अभियान पनि चलाएको थियो। त्यसमा पनि त्यस्तै थियो। अब अहिले पनि बहुदल आएपछि त अब स्थायित्व आउला, देशको विकास होला, अगाडि बढ्ला, संस्थाहरू राम्रो होलान्, संस्थागत राजनीति बढ्ला भन्ने थियो। त्योमा धेरै नै अब कमी कमजोरीहरू आइसके, धेरै हाम्रो संस्थाहरू विभिन्न किसिमले कमजोर भएर गएका छन्। गर्दाखेरि नेताजीहरूको प्रतिबद्धता एउटा छैन, शक्ति खालि पावरमा कुर्सीको लागि लडाइँ हुने र मूल बुँदा राजा राष्ट्रले चाहेको, जनताले चाहेको मूल बुँदा जुन हो, देशको विकास गर्ने, स्थायित्व दिने, संस्थागत विकास गर्ने, त्यो खालको परिपाटी बसेन, संस्थागत विकास भएन। त्यसले गर्दाखेरि यो अवस्था आएको हो।
किन यस्तो यो राजनीतिक दलहरू धेरै भएर यस्तो हुने हो कि सर?
होइन, राजनीतिक दल धेरै भएर होइन, भारतमा पनि राजनीतिक दल थुप्रै छन् नि त, तर त्यहाँ केही न केही त भइरहेको छ। त्यहाँ पनि विभिन्न राज्य स्तरमा सरकारका विभिन्न कुराहरू भइरहन्छन्, तर त्यहाँ मोटामोटी रूपमा चाहिँ अब समयमा चुनाव हुने, सरकार आउने जाने प्रक्रियाहरू जोसुकै आए पनि त्यो चलिरहन्छ। यहाँ चाहिँ बढी फोकस चाहिँ अब एउटा सरकार बनेको 2-2.5 महिना भएको छैन, फेरि कतै अस्थिर, यो पनि अस्थिरै हुने हो कि, त्यसै पनि अस्थिर छ, 9 महिनापछि त अर्को प्रधानमन्त्री हुने भन्ने त त्यसै पनि छ, भोलि नै निर्णय गर्छन् यिनीहरू। होइन भनेदेखि त मुलुकका मूल मुद्दामा सहमति गरेर 3-4वटा दलका नेताहरूले पालै पालो 2-2 वर्ष 3-3 वर्षमा प्रधानमन्त्री आफै भएर देश विकास गर्नमा कमन एउटा एजेन्डा बोकेर 5-7वटा एजेन्डालाई समाएर त्यसमा विवाद नहुने एजेन्डाहरू, जस्तो देशको विकास, राष्ट्रियताको विकास, राम्रो परराष्ट्र नीतिको विकास, संस्थागत विकास, शिक्षाको विकास, यस्ता कुरामा त जलस्रोतको विकास होइन, पूर्वाधार विकासमा त झगडा हुँदैन नि त, सबैको साझा हो, त्यसमा गरेर हुने हो। तर उहाँहरू मैले त्यो देख्दिनँ, कसैको चिन्तन मुलुक र दूरगामी सोच भन्छौँ, त्यो खालको नेपालमा नभएको हुनाले यो अवस्था आएको।
किन व्यक्तिवादी सोच हाबी भएर या राजनीतिबाट अरू किसिमका फाइदा लिनको लागि यस्तो भइराखेको छ?
होइन, फाइदा त राजनीतिमा लाग्नेले लिन्छन्, प्रधानमन्त्री होला, मन्त्री होला, फलानु होला, अब व्यक्तिवादी मान्छे भएपछि व्यक्तिवादी हुन्छ, त्यो स्वाभाविक हो। तर यहाँ त मूल कुरै जुन त्यत्रो आन्दोलन गर्ने, रेभोल्युसन गर्ने, ल्याउने, अब यहाँ धर्मनिरपेक्षता, सङ्घीयता भनौँ न, समावेशीकरणको कुरा, गणतन्त्रको कुरा, यस्ता कुराहरूमा पनि आज मान्छेको अविश्वास कता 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 त्यो दलकै नेताहरूले गर्दाखेरि विभिन्न पार्टीका विभिन्न नेताहरूले विभिन्न थरीका बोली बोल्ने, कुनै एउटा निर्दिष्ट एउटा बाटोमा नलाग्ने, त्यो भएको हुनाले यो अवस्था आएको हो।
किन यस्तो हुन्छ सर, बारम्बार जहिले पनि नेपाली राजनीति एउटा सही दिशामा लिन नसक्ने, हिँड्न नसक्ने?
धेरै कारण छन् हेर्नु, यसको अहिले इतिहासकै कन्टेक्समा पनि पृथ्वीनारायण शाहले लडाइँ जितेर यो अलिअलि मिलाएपछि त केही भयो, त्यसबाट उनका छोराहरू भयो, कमजोर भए, त्यसबाट दरबारमा मारामार काटाकाट भयो, दरबारभित्रै भयो, अनेक किसिमको त्यति बेला पनि अस्थिर थियो।
जस्तो सर यहाँ त
104 वर्ष आएर राणा शासन आयो, त्यसले 104 वर्षसम्म धकेलिदियो। एक किसिमको स्थायित्व थियो, तर घरभित्रको झगडा त थियो, त्यहाँ पनि एबिसी सी क्लासको लाणाको बिचमा झगडा त भयो, तर मोटामोटी रूपमा मुलुकमा शासन स्थिर थियो भन्नु पर्यो। तर स्थिरताले मात्रै भएन, विकास त हुँदो रहेछ। फेरि स्थिरताले मात्रै विकास हुँदैन, विकास गर्न पनि नयाँ खालको चाहिँ कदमहरू चाल्नु पर्यो, त्यो जनमुखी हुनु पर्यो। त्यति बेलाको शासन जनमुखी थिएन, परिवारमुखी थियो होइन, त्यो भएको हुनाले विकास भएन, त्यही पनि स्थायित्व थियो। 4 सालपछि स्थायित्व थिएन भन्दाखेरि राजा थिए, राजाको कुरामा चाहिँ स्थायी थियो, तर त्योभन्दा मुनि सरकार चलाउने विकास गर्ने कुरामा स्थायित्व थिएन।
अहिले
अब अहिले चाहिँ विभिन्न दलहरू छन्, नेताहरू छन्, विभिन्न पृष्ठभूमिबाट आएका छन्।
तर अहिले
त्यो पृष्ठभूमिले गर्दाखेरि सिद्धान्त पनि सबैको चाहिँ विचलित भइसक्यो। माओवादी एउटा बोकेर आएको आज कहाँ गएर भाँसिएको छ, एमाले नक्सलाइट मुभमेन्टबाट नक्सलपन्थीबाट आएको छ, त्यो पनि कहाँ गएर भाँसिएको छ। काङ्ग्रेसले समाजवाद र डेमोक्रेसी भन्थ्यो, खालि सरकार परिवर्तनमा ऊ पनि लागेको छ। खालि लोकतन्त्रको नारा लाएर चुनावमा मात्रै गरेर त लोकतन्त्र होइन नि त। लोकतन्त्र भनेको त जनमुखी हुनु पर्यो, जनताको विकास हुनु पर्यो, राष्ट्रको विकास हुनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो, तब न लोकतन्त्र सन्दर्भ मिल्छ लोकतन्त्रको।
सर यो राजनीतिक दलका शीर्ष नेताहरूमा विकासप्रति क्लियर धारणा नभएको हो कि?
होइन, विकासपट्टि विकास गर्नुपर्छ। अब हाम्रो चाहिँ आर्थिक विकासमा हाम्रो आर्थिक क्रान्ति हुन्छ भन्छन् भाषणले, तर सबै यो अहिले अब सानो कुरा लोकमान सिंह कार्कीमा सबैको लागेको छ, त्यो ठुलो कुरा त होइन नि। अहिले सम्पूर्ण त्यहाँ लोकमान माथि छ, त्यस्तो नहुनु पर्ने भने एउटा सामान्य प्रक्रियामा चल्दै जान्छ, आफ्नो काम यता हुँदै जान्छ। खोइ संविधान संशोधन गर्ने एजेन्डा खोइ अहिले?
अब त चुनाव पनि ओझेल पर्ला सायद यो केसले। अब त
अब यो संविधानै संशोधन नभई, नियम कानुन परिवर्तनै नभई निर्वाचन आयोगले भनिरहेकै छ, न्यूनतम कमसेकम नियम कानुन त बनाइदेऊ।
सर यो चुनाव नहुने सङ्केत हो कि सर यो विषय विभिन्न
अरे सङ्केत छैन, यिनीहरू चुनावै गर्ने, अब एउटाले अर्कोले ठ्याक खुवाउने, अब भोलि अर्को, अब प्रचण्डलाई हटाएपछि अर्को आउँछ, अब प्रतिपक्षले विरोधीले त्यसलाई अगाडि नबढाउने, चुनाव जस्तो एजेन्डालाई घर मिलाउने कुरालाई सबैलाई समेटेर लानुपर्छ भन्ने कुरालाई एउटाले अर्कोलाई रोक्नु हुँदैन नि त। छलफल गरेर अगाडि बढाउने कुरा, अपोजिसन गर, सरकारको विरोध गर, हटाऊ, त्यो अर्को कुरा हो। संविधानै लागू गर्न सकेका छैन, संविधानै लागू गर्न नसके तपाईँले कहाँबाट चाहिँ स्थायित्व पाउनुहुन्छ, कहाँबाट अगाडि बढ्नुहुन्छ, कहाँबाट विकासमा लाग्नुहुन्छ? त्यस कारणले त्यो एजेन्डाहरू बिस्तारै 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 साइड लाइनमा लाग्न लागे, छेउमा पर्न लागे। मूल सिद्धान्तहरू गणतन्त्रको अब अहिले राजावादीहरू जगजगाएर उठिरहेका छन्, हिन्दू राज्यको कुरा गरिरहेका छन्। त्यो उनीहरूलाई यत्रो हिम्मत कहाँबाट आयो? यिनीहरूको कमजोरीले त हो। अनि पार्टीभित्र चाहिँ कोही हिन्दूवादी भए, कोही फलानुवादी, कोही राजावादी, आखिर यही छ। हाम्रो मुख्य जसले जसले आन्दोलन गरे, रेभोल्युसन गरे, उनीहरू नि विश्वस्त छैनन् अहिलेको।
यो प्रक्रियाले त राजावादीहरूलाई झन् फाइदा पुग्यो सर।
अब राजावादी ठुलो शक्ति होइन यहाँ, तर हामीले त्यो वातावरण बनाएर उनीहरू त्यो माछा मार्न खोजेको हो यहाँको नेताको कमजोरीले। त्यो राजावादी राजाहरू कहाँ अहिलेको जमाना राजा कहीँ शक्तिशाली भएर आउँछ?
दलहरूप्रति त मान्छेमा त्यति सकारात्मक सोच चाहिँ पछिल्लो समय देखिएको छैन सर।
दलहरूमाथिको जनताको निराशा अनास्थाले गर्दाखेरि तीलाई अलिकति फाइदा पुग्यो हो। अलिकति मिलेर विकासमा कममा लाग्ने बित्तिकै यी त पचिहाल्छ नि, के हो र?
सर यो लोकमानको केसलाई यसरी दलहरूले यहाँ त के देखियो भने सत्तारूढ जुन माओवादी र कङ्ग्रेस छ, माओवादीले कङ्ग्रेससँग छलफलै नगरिकन पेस गर्यो, हामी सत्ता समीकरणको दल हामीसँग छलफलै नगरिकन गर्यो, हामी नभइकन दुई तिहाई पुग्दैन भन्ने कुराहरू पनि आइरहेका छन्। यसले सत्ता समीकरणमा अलिकति फेरबदल हुने सङ्केत देखिन्छ सर आज।
अब अलिअलि शङ्का त उठ्छ नि। अहिले काहीँ फेरि एमाले र माओवादीहरू फेरि कतै भित्रभित्र साँठगाँठ गर्दैछन् कि भन्ने शङ्का उपशङ्का त उठ्न सक्छ। अब के आधारमा चाहिँ पहिले ल्याउँदाखेरि लोकमानलाई बनाउँदा सबैले सर्वसम्मतिमा ल्याएका हुन् होइन? र त्यति बेलाको राष्ट्रपतिले म गर्दैन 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 भन्दा भन्दै पछाडि लास्टमा एका बिहानै 8 बजे बोलाएर शपथ ग्रहण गराए। कहाँबाट भयो, कसरी भयो? सबैले त यो एमाले, काङ्ग्रेस, माओवादी सबैले बनाएको हो नि त उसलाई त, एक्लैले बनाएको होइन कसैले पनि।
तपाईँ आफै राजनीति शास्त्रको प्राध्यापक हुनुहुन्छ, यो एक हप्ताको घटनाक्रमलाई सरले सूक्ष्म रूपमा त अध्ययन गर्नुभएको छ, देश कता जाँदैछ सर?
मैले होइन एक महिना मात्रै होइन, मैले यो ट्रेन्ड्सहरू मैले आज 4-5 वर्षदेखि भनिरहेको छु। यो शासन जब उनीहरूले यो संविधानलाई 10औँ पल्ट 11औँ पल्ट अन्तरिम संविधानलाई संशोधन, यिनीहरूको डिरेक्सन कहाँ जाने दिशा थाहा छैन। अनि हडबड अनि एडोकिजम तत्काल तत्काल जे पऱ्यो अनि संविधान संशोधन गरेर समाधान गर्न खोज्ने, राजनीतिक समाधान अनि त्यो कानुनले मात्रै बनाएर संविधानले मात्रै संशोधन गरेर समाधान थोरै हुन्छ र। त्यस कारणले कस्तो छ भने यो एक किसिमको ढर्रा चाहिँ नेपालको चाहिँ झन् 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 अब बिग्रेर जान लागेको छ। यो संविधान यही तालले हो भने लागू हुन गाह्रो हुन्छ। अहिलेसम्म मधेसको त्यो मुद्दा एक एक वर्ष त्यसैको पनि मुद्दा छ, जनजातिको छ, थारूको छ, त्यसलाई त्यसले सानो कुरालाई पनि मिलाउन सक्छ, नमिलाएकै हो कि अनि अडान लिएर भने मुलुक कहाँ पुग्छ भोलि? अहिले अडान अहिले त आफ्नो पावर हुन्जेल सकुन्जेलै थाम्न सक्ला, भोलि चाहिँ सानो झिल्को कतै लाग्यो भने त फेरि नेपाल जस्तो सानो मुलुकमा त एउटा झिल्को कतै सल्क्यो भने देशव्यापी सल्किन्छ।
अब त मधेसवादीहरूले उठाउनुभएका मोर्चाले उठाएका माग पनि अब सायद एक महिनासम्म संसदमा यही लोकमानको विषयले प्रवेश पाउँछ।
अब लोकमानको कहिले अर्को फलानु मानको कहिले फलानु उसको भन्ने गर्दै गर्दै मुलुक त्यतिर जाने।
सर, यसले गर्दा लोकतन्त्र नै खतरा पर्ने सङ्केत देखिँदैन सर?
अब यो खतरा पर्ने त जहिले पनि खतरै छ नि। जब गरिबी हटाएको छैन, जनतालाई निराशा बढेर गएको छ, कुनै प्रोजेक्ट लागु हुँदैन, सरकारले एउटा नियम पास गर्छ त्यसलाई लागू गर्न सक्दैन। एउटा सानो इक्जाम्पल, त्यो पोलिथिनहरूको त्यो ब्यागहरू सल्लाह निर्णय गरे होइन, यो हुँदैन, यो त खै कहाँ उसको कानुन कहाँ लागु भएको छ। सानो ट्राफिक त्यो उसमा सिन्डिकेट सिस्टम एउटा सानो उदाहरण कहीँ लागु भएको देख्नुहुन्छ? सरकारको नियम कानुनहरू निर्देशन दिएको भरमा मुलुक चल्छ अहिले, खोइ प्रभावकारिता
सर, यो लोकतन्त्र नै खतरामा पर्यो भने चाहिँ के किसिमको शक्ति उत्पन्न हुन्छ, त्यसपछि के हुन्छ सर?
के भन्छ? खतरा पर्छ, अर्को रेभोल्युसन हुन्छ, यो त गतिशील हुन्छ नि। के भन्छ लोकतन्त्र भनेको अर्को लोकतन्त्रको कुरा आउला भोलि, यस्तै भोलि अब 7 साल भयो, 15 सालमा चुनाव आयो, राजाकै सब राजा सोभरेन हो मै हुँ भन्ने कुरा सबै नेताले मानिदिए। 15 त्यो पनि त्यो गभर्मेन्ट पनि 18 महिनामा सकियो, राजाले ल्याएको व्यवस्था पनि आखिर के पनि भयो, यस्तै चल्दै जान्छ। म यसलाई जम्प थ्योरी अफ पोलिटिक्स, यहाँबाट जम्प नेपालको इतिहास हेर्नु भने उफ्रिने राजनीति छ, यहाँबाट उफ्रेर त्यहाँ, त्यहाँ उफ्रेर त्यहाँ, कुनै विकास क्रममा हिँड्दैन राजनीति। यहाँ नेपालको राजनीति विकास क्रममा जस्तो अरू ठाउँमा संविधान संशोधन हुँदै अगाडि बढ्दै बढ्दै जान्छ, जसरी भारतमा अमेरिकामा हेर्नुहोस् न होइन, यहाँ त उफ्रिन्छ, रेभोल्युसन हुन्छ, एउटा रेभोल्युसन पछि अर्को, अर्को रेभोल्युसन पछि अर्को, कुन खालको रेभोल्युसन अर्को होला, कहिले 7 सालको हुन्छ, कहिले चाहिँ 70 सालको कु हुन्छ, कहिले चाहिँ फेरि त्यो पनि नटिकेर 36 सालमा जनसङ्ग्रह हुन्छ, त्यहाँबाट 90 सालमा बहुदलीय व्यवस्थाको हुन्छ, फेरि गणतन्त्रको हुन्छ। अब कुन तन्त्रमा जाने हो, कता जाने हो, हुन्छ। अब के गर्नु, गतिशील छ यो।
सरले भन्नुभयो जस्तै उफ्रिने राजनीति छ, कतै 12 वर्षमा खोलो फर्किन्छ भन्ने पनि उदाहरण छ फेरि।
फर्किँदैन, उफ्रेर अगाडि नै बढ्छ, कोही फर्काउन सक्दैन। कसैले कु गर्न खोज्छ त्यो एक वर्ष 2 वर्ष टिक्दै टिक्दैन। यहाँको गतिशील मान्छेको माइन्ड त गतिशील छ नि। अहिले पो फ्रस्ट्रेसन भएर तपाईँ हामी यो राजनीतिक दलको नेताहरू केही ठुलो कुरै छैन यहाँ। यी मुला 3-4वटा हाम्रा नेताहरू छ नि, मुख्य नेताहरू छन् नि, उनीहरू एक ठाउँमा बसेर चाहिँ निर्णय गरेर एउटा अगाडि बढाए त भइहाल्छ नि, त्यो गर्दैनन्। त्यो
किन गर्दैनन् सर उनीहरूले?
स्वार्थ, खालि आफ्नो स्वार्थ। मेरो पार्टी सुशील कोइरालालाई 2 दिनमा निक्ली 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 खड्ग ओली आए, खड्ग ओलीलाई निक्ली भयो, आखिर 2-4 दिन ढिलो गरेर भए पनि मधेसीको कुरा मिलाइदियो भने आखिर तातो सातो के भयो त? संविधान लागू भएकै छैन।
यो मधेसवादी दलहरूले उठाएको मुद्दालाई चाहिँ सरले कसरी हेरिराख्नु भएको छ?
मलाई सहानुभूतिपूर्वक हेर्छु, सधैँभरि त्यहाँ पिसिएर बसेका मधेसी धोती भनेर गाली खाएका हाम्रो एउटा मेन्टालिटी त्यही थियो। उनीहरूले एउटा मधेसी मात्रै होइन, जनजातिले, थारूले, सबै दलितले उठाएको कुराहरू आज उनीहरू भर्खर उनीहरूलाई आफ्नो चेतनाको लहर आइरहेछ।
सीमाका कुराहरू छन् जसरी प्रदेशहरू
त्यो ठुलो कुरा केही पनि होइन, चाह्यो भने दुई दिनमै सकिन्छ, एकैछिन।
नचाहेका चाहिँ यिनै शीर्ष 3 दलका नेताहरूले हुन् भन्नु पर्यो है।
यिनीहरूले हो। नेपाली काङ्ग्रेस मुख्य दोषी त्यो पनि छ, एमाले, नेपाली कङ्ग्रेस, यिनीहरू नै हुन् मुख्य चाहिँ यो दुईवटा दल हुन्। अब माओवादी पनि त्यसमा यो संविधानै बनाउनुपर्छ, के के नै हुन्छ भनेर ऊ पनि लाग्यो, उसको पनि त्यो स्थिर छैन केही पनि। अब बाबुरामजी अहिले भन्नुहुन्छ उहाँ नै हुनुहुन्थ्यो सबैको, त्यस कारणले यो तिनवटा दलै हो
यो 74 माघभित्र चुनाव हुने सङ्केत त देखिएन है सर।
होइन। चाह्यो भने फेरि यहाँ घडाघुडुक एकछिनमा पनि हुनसक्छ। अब यो मधेसीले हामी मान्दैनौँ भनिसक्यो, उसलाई नमानिकन उसले भोलि बाइकट गर्छ, विरूप त्यसलाई बिगार्छ। जबरजस्ती चुनाव होला, ज्ञानेन्द्र गोलेले पनि त गर्न खोजेको थियो नि माओवादीले, होइन, अनि गरेको थियो। त्यसरी गरेर हुँदैन। अब मुख्य बुँदालाई केले अड्केको त्यतातिर ध्यानै छैन। अब लोकमानमा लागेको छैन, महिनौ दिन त्यतै जान्छ, भोलि अर्को कुरा आउँछ।
यो लोकमानको केसले सत्ता समीकरणमा फेरबदल हुने सङ्केत पनि।
हुनसक्छ। अब अहिले त मोटामोटी सबै पार्टीमा दबाब परिरहेको छ। लोकमान चाहिँ लोकमानकै गल्तीले गर्दाखेरि पनि यो भइरहेछ भनेर कङ्ग्रेसलाई पनि परिरहेछ दबाब। यो पासै गरिदिनु पर्छ, जाओस् भन्ने छ। कङ्ग्रेसले त छोडेर जाओस्, राजीनामा गरोस् भन्ने इच्छा होला, होइन? होइन, लोकमान भनेको त मेरो लागि ठुलो कुरा होइन। एउटा मैले इक्जाम्पल दिएको कि नेपालमा चाहिँ सानो कुरापट्टि सबै लाग्छन्, मेजर कुरालाई छोड्छन्। अहिले संविधान संशोधनको कुरा मेजर होइन। अहिले संविधानलाई अगाडि बढाउने, सङ्घीयतामा जाने, चुनाव गराउने, स्थानीय स्तरको प्रोभिन्सियल प्रान्तीय चुनावको केन्द्रीय चुनाव गराउने, स्थायित्व दिनेमा लाग्नु परेमा यस्तो बाटो लाग्छन् भन्ने मात्रै एउटा इक्जाम्पल मात्रै हो त्यो लोकमान त।
लोकमानले अहिले सहज अवतरणको लागि संसदमा इम्पिचमेन्ट महाभियोगमा पेश हुनुभन्दा राजीनामा दिँदा बेटर हुन्छ भन्ने सुझावहरू पनि आइरहेका छन्।
मेरो त सुझाव त्यो हो, किनभने उहाँलाई सुप्रिम कोर्टमा पनि मुद्दा छ। एउटा फेरि सुप्रिम कोर्टमा भइसकेको मुद्दा पनि इम्पिचमेन्टतिर नलागे पनि हुन्थ्यो, कोर्टमै चलिरहेछ नि त। तर उहाँले छोडिदियो भने यो समस्या सल्भ हुन्छ।
2074 माघभित्र चुनाव भएन भने देश कता जान्छ सर?
के कता पनि जाँदैन, जो अहिले जस्तो छ त्यस्तै हुन्छ।
अनि संविधान
अब संविधान त अहिले पनि के लागू भएको छ र कहाँ लागू के भएको छ संविधान? एउटालाई प्रधानमन्त्री बनाउनको लागि लागू भयो होला, त्यसबाट के लागू भएको छ? खै स्थानीय स्तर, खै प्रोभिन्सियल स्तर, खै चुनाव, खै सरकार बनाएको त्यहाँ, खै यो के अरे सीमाङ्कन।
नेपालको राजनीतिमा यो या त्यो बहानामा दबाब सिर्जना हुन्छ छिमेकीबाट भन्ने पनि छ नि सर।
दबाब सिर्जना हुन्छ, दबाब कसरी नहुने कुरा के हो र? चाइनिजले पनि यहाँ एक्टिभ छ, भारत पनि एक्टिभ छ, अमेरिका पनि छ, युरोपियन युनियनहरू एक्टिभ छ, सबै छ।
त्योभन्दा नि बढी अलिकति सक्रिय भएर देखिने रूपमा
भारत त स्वाभाविकै भइहाल्छ, तपाईँको आन्द्रा गाँसेको छ, हजारवटा ठाउँमा चाहिँ तपाईँको सम्बन्ध छ, उसले त स्वाभाविक रूपले त्यो त भइहाल्छ, सक्रिय भइहाल्छ। तपाईँले नचाहेर पनि हुन्छ, के गर्नु त, सब परिस्थितिले बनाइदिन्छ। एउटा सानो तराईमा एउटा केही पऱ्यो काण्ड, त्यसैमा अनि एउटा भयो, अनि भाइ यो नगर्नुहोस् मिलाउनुहोस् भन्यो भने लु आफ्नो कुरा गर्यो यसो गर्यो भन्छन्, होइन? अब चाइनाको राष्ट्रपतिले होइन सबैलाई समावेश गर्नुहोस्, एकता कायम गरेर लानुहोस् भन्दा हङ्गामा हुँदैन। भारतको कसैले बोल्यो भने हताश गऱ्यो भन्ने यहाँको हाम्रो मनोवृत्ति यही छ। त्यस कारणले आफ्नो घर बलियो भयो भने कसैले हस्तक्षेप गर्दैन। हामी मिलाउँदैछौँ, तपाईँहरूले ठिकै छ, सजेसन दिएको राम्रो हो, बिस्तारै भन्नुपर्छ। उताउलो नभइकन यो होहल्ला नगरिकन ए प्रचारबाजी गरेर क्रान्तिकारी भएर राष्ट्रवादी हुनलाई तछाड मछाड गर्नु पर्दैन। आजदेखि चल्या होइन, नेपाल राज्य बनेपछि नै भारतले चासो राख, सुगौलीको सन्धिपछि विशेष त्यो यो अङ्ग्रेजको पालामा पनि यहाँ चर्चा गरेर बस्थ्यो, अरू मुलुकसँग धेरै सम्बन्ध नबढाऊ भन्थ्यो, उसको मातहतमा मात्रै अरूसँग पनि बढाउनु पर्ने थियो, होइन? हरेक त्यही कुरा अलिकति अब अहिले खुला राजनीतिमा अलिक बढी छ्याल्ला बेला देखिन्छ, नहुने पहिलेदेखि नै भएको कुरा हो।
नेपालका प्रधानमन्त्रीको दुईचोटि भारत भ्रमण भयो अहिले भर्खर प्रचण्डको, राम्रो कूटनीतिक पहल हुन सकेन या उहाँको भ्रमण फितलो भयो भन्ने पनि छ सुनिन्छ।
अनि यहाँ कोही गए पनि यस्तै भन्छन्, त्यो गए पनि भन्छन्, खड्गोले जाँदा पनि फितलो, उसले चाहिँ एउटा केही कुरा भन्यो अडान राख्यो भन्ने हो। प्रचण्डले के चाहिँ फितलो गरेर संयुक्त वक्तव्य निकालेर यहाँ गाली गरे, मैले त्यत्रो राष्ट्रघात गर्ने काम त गरेर देखाएको छैन। अब अरूले देखे, उनीहरूको राजनीतिले देख्यो होला, मलाई त मतलब छैन राजनीति। त्यस कारण हेर्नुहोस् यहाँ त्यसै हावामा कुरा चलाएर हुन्छ, अनि त्यही कुरा अरूसँग गयो भने त्यो हङ्गामा हुँदैन। चाइनासँग त्यही गरे भए हुन्थेन, भारतसँग गरे भयो। राष्ट्र के को राष्ट्रघात गरेको छ? एउटा हाम्रो प्राइम मिनिस्टरले त्यो दुईवटा प्राइम मिनिस्टरको बिचमा बस्यो, गफसफ गर्यो, यो त्यो पनि यो गर्यो भने सबै नेगेटिभ, सबै नकारात्मक सोच राख्नु भइएन। अर्को गएको बाबुराम आफै गएर बिपा गरेर आएको होइन, त्यो उहाँ विदेशीबाट इन्भेस्टरहरू आयो भने, लगानी गर्न आयो भने उनीहरूलाई रक्षा गर्ने केही कुरा उनीहरूले गर्यो अनि त्यो कम्पेन्सेसन यसो भन्ने कुरा अरू अरूसँग पनि हुन्छ, त्यो अरू मुलुकसँग पनि हुन्छ।
हो, क्षतिपूर्ति पनि दिने व्यवस्था छ विपन्न।
अब भारतसँग गरेर राष्ट्रघात गर्यो भने बाबुरामलाई, अब त्यही बाबुरामले अहिले प्रचण्डलाई राष्ट्रघात गर्यो भनेर उहाँ जुलुस लिएर जानुभयो धरना दिन, वक्तव्य निकाल्नुभयो होइन, भुटानीकरण गर्यो। के हो भुटानीकरण भने? नेपाललाई भुटानसँग जान मिल्छ?
अब भुटानीकरण भुटान सोभरेन मुलुक होइन। अब यो क्षेत्रमा भारतसँग जोडिएको छौँ हामी, केही न केही प्रभाव त परिहाल्छ नि।
यहाँ चाहिँ प्रधानमन्त्री बनाउनेदेखि लिएर त्यो पनि
अब तपाईँ बनाउन दिनुहुन्छ, तपाईँ त्यसको आश गर्नुहुन्छ, त्यहाँ गएर निम्ता गर्न जानुहुन्छ, तपाईँको लबिङ गर्न दिल्लीमा पुग्नुहुन्छ त गर्दैन। आफू चाहिँ के गर्ने सबै गर्ने, अनि उसले गरिदियो भनेर यहाँ अनि यहाँ हो हल्ला गर्ने, अनि यस्तै मिडियामा लेख्ने उ गर्ने भन्ने। अब हामीले नै जान्छौँ त, सबै गएका छन्, आजदेखि गएको होइन, 7 सालदेखि गएका छन्।
सर अन्त्यमा अनलाइन टिभी अन्नपूर्ण हेरिरहनुभएका दर्शकलाई भनिदिनुहोस्, नेपालका शीर्ष 3 नेताहरूलाई सरको सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
सुझाव के भइजाने, सबभन्दा ठुलो देश निर्माण, देश विकास, जनताको विकास, राष्ट्रको विकासमा तपाईँहरू एकमत हुनुहोस्। केही कमन एजेन्डा, साझा मुद्दाहरू छन् कतिवटा कुरा देश विकासका, संविधानका विकासका, सबैलाई समावेशी गर्ने विकास कुराहरूमा एकमत भएर यो चाँडोभन्दा चाँडो यो कुरालाई समाधान गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। यसरी झगडा गरेर कुर्सीको खेल गर्नु भने भोलि नेपालकै अस्तित्वमै भोलि प्रश्न चिन्ह आउन सक्छ। त्यस कारण यसमा सतर्क हुनुहोस् भन्ने मात्रै मेरो भनाइ हो।
समय दिनुभयो यहाँलाई, समय र समातिलाई धन्यवाद छ।
धन्यवाद छ।
अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल। उहाँसँग गरिएको कुराकानी आजलाई यति नै। भोलि अन्य विषयवस्तुका साथ म प्रस्तुत हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।